साँचो किसान र जादुई भकारी। नेपालको पूर्वी पहाडको छेउमा एउटा भनेपाटी भन्ने सानो गाउँ थियो। गाउँ चारैतिर हरिया वनले घेरेको, बीचमा बगेको सानो खोला अनि बिहान बेलुकी चराको स्वरले गाउँ नै स्वर्ग जस्तो लाग्थ्यो। त्यही गाउँमा गोपाल नामको एक किसान बस्थे। गोपाल गाउँकै सबैभन्दा इमान्दार, दयालु र परिश्रमी मानिसमा मानिन्थ्यो। बिहान सूर्य उदाउनु अघि नै उठ्थ्यो, गाईको गोठ सफा गर्थ्यो, खेत जोत्नमा जान्थ्यो र बेलुकी सधैँ आफ्नो परिवारसँग हाँस्दै भात खान्थ्यो। उसको श्रीमती कमला पनि नम्र र सहृदयी थिइन्। दुई छोराछोरी थिए, छोरो सुदीप र छोरी सीता। परिवार सानो भए पनि मन ठुलो थियो। गाउँमा कसैलाई सहयोग चाहियो भने गोपाल सधैँ अघि बढ्थ्यो, चाहे बिरामीको उपचारका लागि सहयोग होस् वा बिरामी बारीमा सिँचाइका लागि परिश्रम होस्। एक वर्ष यस्तो आयो जब गाउँमा वर्षा नै भएन। खेत सुक्न थाले, खोला सुक्यो र पानी आउनै छाड्यो। गाउँका बुढाबुढीले यसलाई सात पुस्तादेखि नआएको खडेरी भने। गाउँका बारीमा धुलो मात्रै बाँकी रह्यो। जनावर मर्न थाले। मानिसहरूलाई अन्नको दाना पनि कठिनले भेटिन थाल्यो। गोपालले आफ्ना खेतहरूमा बाँकी रहेका केही बालीहरू स्याहारिरह्यो। उसले आफ्नै परिवारको मुखमा मात्र होइन, छिमेकीहरूलाई पनि खानेकुरा बाँड्ने कोसिस गर्थ्यो। एक साँझ ऊ खेतबाट फर्कँदै थियो, हातमा खाली गाग्री र मुखमा चिन्ता। त्यो बेला बाटोको किनारमा उसले देख्यो एउटा बुढो मान्छे, शरीरमा फाटेको कपडा र हातमा लट्ठी, अनुहारमा थकानको रेखा। गोपाल नजिक गयो। बा, तपाईँलाई के भयो? भोक लागेको हो? बुढाले सुस्त स्वरमा भने, पानीको एक घुट्की पाउँछु त छोरा? 3 दिन भयो मुखमा केही परेको छैन। गोपालको मन नरम भयो। ऊ तुरुन्तै आफ्नो गाग्रीबाट बुढालाई पानी खुवायो। घर लैजाने आग्रह पनि गर्यो। गोपाल र कमलाले उनलाई भात, तरकारी र एक थाल दाल खुवाए। बुढा मानिसको आँखामा आँसु आयो। उनले भने, गोपाल, तिमीले आज भगवानलाई नै पानी खुवायौ। त्यसपछि उनले आफ्नो झोलाबाट सानो माटाको भकारी निकालेर गोपालको हातमा दिए र भने, यो भकारी जादुई हो। यसमा राखेको अन्न कहिल्यै सकिँदैन। तर सम्झ, यो केवल बाँड्ने मन भएका हातमा मात्र अडिन्छ, लोभी हातमा यो टिक्दैन। त्यसपछि त्यो बुढा मानिस गायब भए, धुवा जस्तै ओझेलमा। गोपालले विस्मयका साथ त्यो भकारी आफ्नो घरको कुनामा राख्यो। भोलिपल्ट बिहान उसले मुठीभर चामल राख्यो र भकारीको ढकनी लगायो। बेलुकी हेर्दा भकारी भरिएको थियो। कमलाले चकित हुँदै भनिन्, यो त भगवानको चमत्कार हो। त्यसपछि उनीहरू गाउँका भोकाहरूलाई खाना बाँड्न थाले। दिन बित्दै गए, तर भकारी कहिले खाली भएन। गाउँका सबै मानिसहरू खुसी हुन थाले। तर त्यो कुरा धनबहादुर नामका गोपालका छिमेकीले सुने। धनबहादुर पहिले गोपालको इमान्दारी र लोकप्रियतासँग जल्थ्यो। सधैँ सोच्थ्यो, म धनी छु, खेत धेरै छ, तर सबै किन गोपालको कुरा गर्छन्? रातभर ऊ सोच्दै बस्यो अनि योजना बनायो, गोपालको त्यो भकारी चोरेर म धनी बन्छु। एक अँध्यारो रातमा ऊ चोर झैँ गोपालको घरमा पस्यो। गोपाल सुतिरहेको थियो। धनबहादुरले त्यो भकारी उठायो र घरतिर दौडियो। भोलिपल्ट बिहान ऊ खुसीले हाँस्यो, अब म पनि चामलले भरिए भकारी भरौला। तर जब ऊ भकारी खोल्यो, त्यसभित्र कालो माटो मात्र थियो। अर्को दिन झन बढी माटो, अनि उसको घरमा अन्न र धन दुवै सकिन थाले। त्यति बेला गाउँमा गोपालको घरबाट सुनको उज्यालो चम्किँदै थियो।
नयाँ भकारी अझ ठूलो र झन उज्यालो प्रकट भएको थियो। गोपाल अझ बढी उदार भएर गाउँका मानिसहरूलाई बाँड्न थाल्यो। धनबहादुर अन्ततः गोपालको घरमा आइपुग्यो। आँसु टल्काउँदै भन्यो, भाइ, मैले गल्ती गरेँ। मैले लोभले आँखा बन्द गरेँ। मलाई माफ गर। गोपालले मुस्कुराउँदै उसको काँधमा हात राख्यो र भन्यो, धनबहादुर, माफ गर्नु मानवीय गुण हो। लोभले जस्तो अन्धकार ल्याउँछ, क्षमाले त्यस्तै उज्यालो ल्याउँछ। त्यो दिनदेखि धनबहादुर पनि बदलियो। उसले गोपालसँगै खेतमा काम गर्न थाल्यो अनि गाउँका सबै मानिसहरूबीच फेरि खुसी फर्कियो। इमानदारी र दया सधैँ पुरस्कृत हुन्छ। लोभ र स्वार्थ अन्ततः विनाशको कारण बन्छ। बाँड्ने मन भएकै मानिस साँच्चै धनी हुन्छ। भगवान त्यही घरमा बस्छन् जहाँ सहानुभूति र करुणा हुन्छ।